राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक रूपमा सक्रिय हुनुभन्दा अगाडिको विषयहरूसँग सम्बन्धित यो हो। तर एउटा कुरा हामीले दल जन्मिएको थिएन, तर नागरिकको रूपमा हामी यही देशमा थियौँ। यसको कतै न कतै पीडित, अंशियार र साझेदारको रूपमा यस देशको सबै नागरिक हुनुहुन्थ्यो, होइन? त्यो दल थियो, कतिवटा थिएन, तर हामी नागरिकको रूपमा, मलाई पनि याद छ, म विद्यार्थीको रूपमा काठमाडौँ आउँदै गर्दा, काठमाडौँबाट फर्किँदै गर्दाखेरि हाइवेमा कति किलोमिटर ब्याग बोकेर चेक गराएर जानु पर्थ्यो। भनेपछि कतै न कतै यहाँ डेरामा बसेर विद्यार्थीको रूपमा रहँदै गर्दाखेरि हाम्रो घरमा पनि मध्यरातमा आर्मी आएर चेक गर्न आउँथे। त्यो कतै न कतै त हाम्रो पनि सम्बन्ध थियो, हामीले पनि यो पीडा भोगेको थियौँ। अहिले आएर एकजना राजनीतिकर्मी र प्रतिनिधि सभा सदस्यको रूपमा हेर्दै गर्दाखेरि हामीले यसलाई फरक दृष्टिकोणले हेर्दैछौँ। 63,818वटा मुद्दा, यो 63,818वटा मुद्दा यसमा हुँदै गर्दाखेरि यो मुद्दाहरूलाई कसरी सम्हालिन्छ, यसलाई कसरी डिल गरिन्छ भन्ने कुरा फरक हो। तर एउटा कुरा हामीले के हेर्नुपर्छ भने 1947मा भारतमा, 1991मा साउथ अफ्रिकामा लगायत लगभग 50वटा देश राजनीतिक द्वन्द्वबाट गुज्रिएको छ र त्यो देशहरूले कतै न कतै आफ्नो कोर्स पुरा गरेर अगाडि बढेको छ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई कसरी हेर्छौँ भने देश अगाडि बढ्नुपर्छ, त्यसको लागि केही राजनीतिक सम्झौताहरू, केही राजनीतिक दस्तावेजहरूको माध्यमले त्यो अगाडि बढ्नुपर्छ र टिआरसी एउटा त्यस्तै राजनीतिक दस्तावेज हो जहाँ केही सम्झौताहरू पनि छ, त्यहाँ केही उदारताहरू पनि छ, केही कठोरपना पनि छ। तर एउटा राम्रो कुरा चाहिँ के हो भने देश अगाडि बढ्दैछ। एउटा कालखण्ड र एउटा विवाद, एउटा राजनीतिक जुन कालखण्ड हामीले फेस गरेको छौँ, त्यो देशले फेस गरेको छ र त्यसको मूल्य धेरैजना नागरिक र राष्ट्र र राजनीतिक दलले चुकाएको छ। त्यो सबै बावजुद यो आज आएर अगाडि बढ्ने क्रममा छ, त्यसलाई सकारात्मक रूपमा लिएका छौँ।
यसमा आन्दोलनको बेला त थिएन, भर्खर स्थापित भएको दल। यसमा कतिपय दलहरूले हिंसात्मक आन्दोलन भनेर एउटा विश्वास गरिन्छ भने कतिपय दलले यसलाई जनआन्दोलन, जनता अथवा देशको एउटा मुक्त थियो भनेर ब्याकग्राउन्ड तपाईँहरूले भर्खरै स्थापना भएको दलले हेर्नुभएको छ र आफू टिआरसीलाई हेर्दाखेरि यो हिंसात्मक द्वन्द्वलाई एउटा बाटोमा दियो छ कि आन्दोलन नै थियो, यसलाई चाहिँ एउटा बाटोमा टुङ्ग्याउन खोजियो भनेर चाहिँ।
हेर्नुहोस्, एउटा हामीले बुझ्नुपर्ने यसको दुईटा फरक पाटो के छ भने राजनीतिक रूपमा स्थापित केही मुद्दाहरू राजनीतिक नै थिए, तर त्यो आन्दोलन, त्यो राजनीतिक उपलब्धिको लागि प्रयोग गरेको कतिवटा टुल्सहरू चाहिँ, बाटोहरू चाहिँ विध्वंसकारी थियो। त्यो आन्दोलन त्यति कतिवटा आवश्यक थिएन होला, कतिवटा बस पड्किन आवश्यक थिएन होला, तर मुद्दाहरू आवश्यक थिए। त्यो राजनीतिक मुद्दाहरू त्यो सान्दर्भिक थियो, त्यो बेलामा त्यो चाहिएको थियो र त्यसको उपजले गर्दाखेरि देश अलि अगाडि पनि बढेको छ। तर यो भन्दै गर्दाखेरि तात्कालीन राजा, पूर्व राजा ज्ञानेन्द्र शाहले जुन सहजीकरण गरिदिनु भयो यो परिवर्तनको लागि, त्यसको लागि आज यही सदनमै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उहाँलाई सम्झिनु पर्ने कुरा सबैलाई सम्झाउनु भयो। त्यसलाई पनि हामीले एउटा सद्भावको रूपमा लिनुपर्छ कि पूर्व राजाले एउटा विशेष समयमा सहजीकरण चाहिँ गरिदिएको हो, त्यो पनि हेर्नुपर्छ। तर राजनीति आन्दोलनको लागि राखेका मुद्दाहरू, राजनीतिको एजेन्डाहरू कमजोर थिएन, त्यो सान्दर्भिक थियो, तर त्यसको तरिकाहरूमा आज पनि प्रश्न छ। त्यसको कतिवटा प्रश्नको जवाफ हामीले भविष्यमा पनि खोजिरहनुपर्छ। त्यो सबै कुरा पचाउने लायक थिएन होला सायद। धन्यवाद। व्यक्तिगत र संस्थागत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो धारणा के छ भने यो हदम्याद हुनु हुँदैन। भ्रष्ट जहिले पनि भ्रष्ट हो। कतिवटा देशमा हामीले यति पनि सुनेका छौँ कि कैयौँ वर्षपछि मान्छे मरिसकेपछि उसको कङ्काल निकालेर पनि, होइन, उसको गलिसकेको शरीर हड्डी मात्र भएको निकालेर पनि झुन्ड्याएको सुनेका छौँ नि हामीले। त्यसैले भ्रष्टहरू एउटा सीमित अवधिको लागि भ्रष्ट हुन्छन् अनि त्यो अवधि पश्चात भ्रष्ट हुँदैनन् भन्ने त्यो तर्क त यो तर्क एकदमै नालायकीपन र आफ्नो मान्छेहरू बचाउनको लागि। तर यहाँ बचाउन कसलाई आवश्यक छ? बचाउन त देशलाई आवश्यक छ नि। देशलाई अहिले बचाउनु छ, तर केही राजनीतिक दल र त्यसमा पनि पुराना राजनीतिक दल आफ्नो आफन्त र आफ्नो कार्यकर्ताहरूलाई, त्यो भ्रष्ट कार्यकर्ता र आफन्तलाई बचाउनुको लागि यसमा भ्रष्टाचारको हदम्यादको उहाँहरूले तर्क ल्याउनुहुन्छ, त्यो एकदमै गलत हो। त्यसको हामीले व्यक्तिगत रूपमा मैले र राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले हाम्रो अफिसियल बैठकबाट पनि भनेका छौँ यो गलत हो। हामी यसको आगामी बैठकहरूमा पनि विरोधको तयारी गर्दैछौँ।
यो सरकार बन्दै गर्दाखेरि
त्यस्तो अभिव्यक्ति जसले यदि सांसदले नै गर्नुभएको हो भने त्यो सांसदको अध्ययन पुगेन भनेर मेरो जवाफ हो। उहाँलाई म सुझाव दिन्छु, जानुहोस् कि पढ्नुहोस्, के लेख पढ गर्नुहोस् भनेर। संसदीय प्रणालीमा त्यसमा पनि संसदीय सञ्चालनको नियमावलीको पेज नम्बर 11 को बुँदा नम्बर 26 मा लेखिएको छ कि संसदीय छानबिन समिति बनिसकेपछि त्यसको क्षेत्राधिकार र त्यसको मिति तय गरिसकेपछि त्यसले आफ्नो निष्कर्ष नदिएसम्म तपाईले राजनीतिक अभिव्यक्ति कम्तीमा सदनभित्र व्यक्त गर्न पाउनुहुन्न। हामीले समिति बनाउने कुरामा हामीले पनि सहजीकरण गरिदिएको हो नि, त्यसैले त हाम्रो पनि दलको एकजना प्रतिनिधि हुनुहुन्छ त्यहाँ, उहाँ सहभागी भइरहनु भएको छ। अहिले पनि सिंहदरबारमा बैठक भइरहेको छ र हाम्रो पार्टीको तर्फबाट माननीय शिशिर खनाल त्यहाँ सहभागी हुनुहुन्छ भनेको हाम्रो पनि त्यो प्रक्रियाप्रति अनरसिप छ, हामीले सहभागिता जनाइरहेका छौँ। र अब 22 दिन बाँकी छ, त्यसको कार्य अवधि जति तोकिएको छ त्यसको 22 दिन बाँकी छ र हामी संसदीय नियमावली, प्रणाली र अभ्यासलाई सम्मान गर्दै त्यो अवधि कुर्न चाहन्छौँ र त्यसमा हामीले उहाँहरूले के निष्कर्ष ल्याउनुहुन्छ त्यसलाई कुर्न चाहन्छौँ। सबै दलको प्रतिनिधि बसेर एउटा समिति बनाएर त्यसले छानबिन गर्दैछ, बहस छलफल गर्दैछ र सबै साझेदारहरूलाई बोलाएर अन्तर्वार्ता लिइरहेछ, प्रश्न सोधिरहेछ, अनि यहाँ निष्कर्षमा पुग्ने कोहीहरू त्यो त पाइँदैन नि। त्यसो भए हामीले पनि उहाँको नेताहरूको पनि त कतिवटा मुद्दा छ, माओवादीलाई पनि सर्वोच्चले के के निर्णय गर्न बाँकी नै छ होला, एमालेको पनि कति बिघा जग्गा खाएको बाँकी नै छ, हामी पनि निष्कर्षमा पुग्थ्यौँ। त्यसमा हामी पनि बोल्न थालौँ, हामी पनि गिरिबन्धुमा चाहिँ निष्कर्षमा पुगेर भुटानी शरणार्थीमा अहिले तत्कालीन मन्त्रीकै बारेमा हामी पुग्थ्यौँ निष्कर्षमा कि उहाँ पनि अपराधी हो भनेर। हामी त प्रक्रियालाई कुरिरहेको छौँ, हामी कानुनलाई कुरिरहेको छौँ, अनि उहाँहरू चाहिँ उहाँहरूले नै बनाएको प्रक्रिया, कानुन र समितिलाई किन सम्मान गर्नबाट पछाडि हट्नुहुन्छ? त्यो सांसदलाई भनिदिनुहोस् वा उहाँले यो सुन्नुहुन्छ भने यहीँबाट म भन्न चाहन्छु के अध्ययन गर्नुहोस्। दल पुरानो भएर हुँदैन, बुद्धि पनि अलि चाहिन्छ। त्यसैले गर्दा त्यतातिर म सुझाव दिन चाहन्छु।
भर्खरै इलेक्सनमा केही समय अगाडि चाहिँ एकजना विद्यार्थी चाहिँ यहाँ संसदको अवलोकन आउनु भएको थियो, उहाँले चाहिँ मास्क लगाएर चाहिँ कालो टेपले चाहिँ क्रस गराएर चाहिँ यहाँ चाहिँ नेपाली सरकार सरकारी सबैको भारत पऱ्यो चाहिँ बङ्गलादेश जस्तै अवस्था नेपालमा पनि आउला भनेर सकिनँ भनेको एउटा पक्रिएर पकड्नु भएको थियो, यही बेला आएर पक्रेर लग्नु भएको छ।
मैले सुने,
अनि कस्तो विद्यार्थीहरू संसद अभिभावक आएका विद्यार्थीहरू है, त्यो आक्रोश कसरी स्थापना कसरी आएको विद्यार्थीहरूमा चाहिँ त्यो आक्रोश चाहिँ संसदमा
हेर्नुहोस्, हामीप्रति केही औँला उठ्यो, त्यो औँला उठ्दै गर्दाखेरिको एउटा जवाफ के छ भने अहिलेसम्म अरू सबैप्रति जति औँला उठेको छ राजनीतिकर्मी, सांसद, माननीय सदस्य वा मन्त्रीहरूप्रति, त्यो सबैप्रति औँला के छ, उहाँहरूप्रतिको आवेग, प्रश्न र अभियोग के छ भने राजनीतिक रूपमा अख्तियारी दुरुपयोग गर्नुभयो भन्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सांसद मन्त्रीप्रति, पूर्व मन्त्रीप्रति राजनीतिक अख्तियारी दुरुपयोग गरेको प्रश्न छैन। यो विगतमा व्यावसायिक पृष्ठभूमिमा गरेका केही कुराहरू हो कि भन्ने आशंका मात्र छ र त्यसको छानबिनको समिति पनि बनिसकेको छ। त्यसैले त्यो एउटा दायरामा गइसक्यो, त्यो एउटा परिधिमा गइसक्यो। त्यसको लागि म त्यो छानबिन, संसदीय छानबिन समिति जुन त्यो बेलाको तात्कालीन प्रतिपक्षका नेताहरूले नेपाली काङ्ग्रेसले माग राख्नुभयो, हामीले स्वीकार्यौँ र बन्यो, त्यो एउटा कुरा भयो। अब अरू जुन आशंकाहरू छ त्यसको लागि छानबिन समिति बनाउनुहोस्, नत्र तपाईँहरूप्रति बङ्गलादेशको जस्तै आवेग आउन सक्छ भन्ने म सुझाव, मेरो जवाफ पनि त्यही हो। यस्तो आशंकाहरू उठेको भए छानबिन हुनुपर्छ होइन। त्यसमा अब कोही बेचन झा समात्दैमा राताराता कुनै पाको नेताहरू कोही व्यापारीको घरमा गएर सहमति गर्नुहुन्छ र भोलि सरकार नै पल्टाउनुहुन्छ र आफू सुरक्षित बन्न चाहनुहुन्छ, तिमी गिरिबन्धुको बारेमा नबोल, म तिम्रो भुटानी शरणार्थीको बारेमा बोल्दिनँ भनेर सहमति गर्नुहुन्छ भने ठिक छ, त्यो दुई चारजना, दुई चारवटा दल 21जना सांसदलाई रोक्नु होला, तर तपाईँ लाखौँ जब सडकमा आउँछ भने कसरी रोक्नुहुन्छ? त्यसैले सचेत र सचेतताको साथसाथै म उहाँहरूलाई अलि शालीन, अलि राजनीतिक भद्रता, अलि इमान्दारिता, भ्रष्टाचार विरोधी, यो भ्रष्टाचारीहरूलाई बचाउने जुन छ त्यस्तो कुराहरू त्याग्न र अलि इमान्दार भइदिन र देशलाई माया गरिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नेपालको शान्ति प्रक्रिया र त्यस समयमा हामीरा नेताहरूले गरेको सुझबुझपूर्ण जो दुईटा कुरा छ, यो विश्वको अनुकरणीय र अत्यन्त उच्च स्तरको हो। यो कुरा हामीले पहिला बुझ्नुपर्छ। कुनै पनि देशमा यत्रो हिंसा भएर 17,000 भन्दा बढी मानिसहरू मारिएर, विस्थापित भएर, अङ्गभङ्ग भएर यति राम्रो सेटल दुनियाँमा संसारमा कोही पनि भएको छैन। यो पहिला नेपालमा, यसमा हामी गर्व गर्नुपर्छ। दोस्रो, जो हिंसामा लागेको पार्टी भनियो, सशस्त्र द्वन्द्वमा लागेको पार्टी हो, त्यो पार्टीलाई जुन पार्टीको कारणले जुन पार्टीका कार्यकर्ताहरू मारिए, अङ्गभङ्ग भए, विस्थापित भए, ती पार्टीहरूले त्यो पार्टीसित सम्झौता गरेर सँगै निर्वाचनमा जाने, सँगै सरकार बनाउने र आफ्ना मनमुटावहरू अन्त भएको पनि यति छिटो विश्वमा यही नेपालमै हो। तसर्थ केही कुराहरू छन्, संस्कृत विश्वविद्यालयदेखि विभिन्न ठाउँहरूका जग्गा जमिनहरू छन् अकुपाई भएका, यसलाई हामीले शान्तिपूर्ण तरिकाले त्यो स्वामित्वमा ल्याउनु पर्ने छ। तथापि यसलाई हामीले राम्रो मानेका राम्रो छ, यसलाई राम्रो तरिकाले लैजानुपर्छ। यही संवेदनशीलताले मुलुक बनाऊँ भन्ने भावनाको विकास भएको भए नेपाल पनि विश्वको नमुना विकासमा पर्न सक्थे। तर यो प्रक्रिया, शान्ति सम्झौताको प्रक्रिया अत्यन्त उच्च कोटिको छ। तपाईँलाई मैले मेरो दिलले खुलेर प्रशंसा गर्छु।
संशोधनले निष्कर्ष चाहिँ कहिले पाउँदै आउँछ कानुनै संशोधन
एक त एउटा कुरा के बुझ्नुपर्छ भने, मैले पहिला एकचोटि प्रधानमन्त्रीजीलाई भनेको थिएँ, टिसिआर पास भएर नभएर तपाईँलाई के हुनेवाला छ? सबै मिलिसक्यो त, मान्छेको मन मिलिसकेपछि कानुनले के गर्छ? एमालेसित तपाईँ सँगै मिलेर चुनावमा जानु, कङ्ग्रेससित सँगै मिलेर जानु, तपाईँ एमालेसित मिलेर सरकार बनाउनु, कङ्ग्रेससित मिलेर सरकार रहनु, त्यो लेखेर मात्रै के हुन्छ र भनेको थिएँ मैले एकचोटि प्रधानमन्त्री हुँदा। तर त्यस कारण यो कानुन राम्रो पाउँछ, यसमा कुनै विमति, कुनै पनि राजनीतिक पार्टीका नेताहरूको विमति छैन। मैले भने यो तरिकाको यो स्तर छ नि विश्वमा कमै देशहरूमा छ। यति कुरा
विधेयकको यो जुन अहिले यो प्रतिवेदन सहित केस भएको छ, यसमा चाहिँ जनयुद्धलाई चाहिँ प्रमाणिक ठाउँहरू पनि व्यक्त
गरेको छैन। माओवादीले त्यो मानेको पनि छैन। प्रचण्डजी पनि राम्रो बोल्नुभएको छ, शेरबहादुरजी सधैँ राम्रो बोल्नुहुन्छ, केपी ओलीजी राम्रो बोल्नुभएको छ, त्यस्तो किसिमको अरू बोल्ने नेताहरू पनि राम्रो बोल्ला, त्यस्तो किसिमको छैन, त्यस्तो विमति छैन, सर्वसम्मत हो।
आज संसदको एउटा घटना सुनाइदिउँ। यहाँ एकजना विद्यार्थी आउनुभयो, उहाँले पेगाको मास्क लगाउनु भएको थियो, मास्कमा यो आँटा चिन्ह पनि थियो र उहाँले भन्नुभयो, उहाँको प्ले कार्डमा देखिएको थियो कि केही आन्दोलन सहकारी लगायत शरणार्थी लगायतका प्रकरणहरूमा चाहिँ अनुसन्धान पर्छ र बङ्गलादेशको विद्यार्थी आन्दोलन छ र नेपालमा पनि अब विद्रोह छेडिनुपर्छ भन्ने चाहिँ उहाँको धारणा थियो र उहाँलाई अहिले नियन्त्रणमा पनि लिएको अवस्था छ। विद्यार्थीहरूले यो सोच्ने अवस्था चाहिँ कसरी?
होइन, बहुदलीय व्यवस्था आएको 34 वर्ष भयो, राजाको 30 वर्षभन्दा बढी हामीले शासन गऱ्यौँ। जहिलेसुकै करप्सनका कुरा, जहिलेसुकै व्यभिचारका कुरा, जहिले ती राजनीतिक भ्रष्टाचारदेखि आर्थिक भ्रष्टाचारका कुराहरू, सामाजिक भ्रष्टाचारका कुराहरू आउँछन्। युवाहरूले नबोलुन् भनेर मुख बन्द गरिदिने नेताहरूको काम हो। अहिले पनि नेपाल विकास भएन भन्नुपर्ने, गरिबले औषधि पाएन भन्नुपर्ने, सुकुम्बासीले जग्गा पाइन, एउटा छानो राख्ने ठाउँ पाइन भन्ने यो गलत कुरा हो। र सधैँ करप्सनका कुरा मात्रै उठिरहने यो गलत कुरा हो। त्यसकारण यस्ता कुराहरूको जोसुकै भए पनि छानबिन हुनुपर्छ, कठघरामा पस्नुपर्छ, त्यति कुरा हो। यसमा कुनै पनि दुई मत हुँदैन। युवाहरूले आवाज उठाउन नदिने काम कसको हो? नेताहरूको काम हो, सरकारमा बस्ने कामहरूको काम हो। तर युवाहरूले आवाज उठाए, एउटा प्लेन कार्ड उठाए भन्ने होइन। कहिले काहीँ मैले कोही गल्ती गरेको छु कि युवाहरूले आवाज उठाए भनेर नदेखे चाहिँ गएर मैले काम गर्ने हो, यस्तो तरिकाले यो तरिकाले डेभलप हुनुपर्छ भन्ने मलाई लाग्छ।
मेरो सबै एकदम राम्रो भएको छ। तपाईँहरूले जुन बिहानदेखि साँझ छ करप्सनको कुरा उठाउनु छ, व्यभिचारको कुरा उठाउनु भएको छ, अब तपाईँहरूले राजनीति भ्रष्टाचारको पनि कुरा उठाउनुपर्छ। राजनीति भ्रष्टाचारको कारणले आर्थिक भ्रष्टाचार जन्म लियो, यो कुरा पनि हामीले उठाउनुपर्छ। तपाईँहरूले यत्रो मेहनत गर्नुभएको छ, तपाईँहरू सबैलाई धन्यवाद छ।
मान्छे भ्रष्टाचारको कुरा उठि नै हाल्यो, 5 वर्ष जुन हद म्यादको विषय अहिले उठिरहेको छ नि, यसमा चाहिँ के छ?
5 वर्षमा करप्सनमा 5 वर्ष 2 वर्ष म्यादै हुँदैन। 3 पुस्ता भ्रष्टाचार गरेर नेपाल लुटेर जसले लिएको छ उसको पुस्तालाई पुस्ता 7 पुस्तापछि पनि सम्पत्ति फिर्ता हुन्छ राज्यको नाममा। यसमा केही हुँदैन।
कानुन चाहिँ कस्तो किसिमको बनाएको नहुन सक्ला?
हामी बनाउँछौँ र राम्रो बनाउँछौँ।
कानुन चाहिँ कस्तो बनाएको खण्डमा भ्रष्टाचार नहुन सक्ला?
मान्छेले यस्तो कानुन बनाउनु पर्छ कि उसले करप्सन गर्न नसकोस्। त्यस्तो कानुन
जस्तै उदाहरण,
करप्सन गर्यो भने ठुलो पनिसमेन्ट हुन्छ, राष्ट्रद्रोही हुन्छ भन्ने कुरा हामीले बनाउनुपर्छ। यत्रो नेपाल पनि एक दुईवटा परिवारका निम्ति त हुनै सक्दैन। तिनीहरूलाई राष्ट्रद्रोह सर करप्सनको केस राष्ट्रद्रोह बराबर हुनुपर्छ भन्ने हामीलाई लाग्छ। धन्यवाद।
सङ्क्रमणकालीन न्याय सम्बन्धी आज जुन विधेयक प्रतिवेदनसहित कानुन न्याय तथा मानवाधिकार समितिबाट जुन तल आएको थियो, आज हामीले त्यसमा छलफल गऱ्यौँ। हिजो त्यो मान्य सभापतिज्यूले प्रस्तुत गर्नुभएको थियो, आज कानुन मन्त्रीले छलफलको लागि प्रस्तुत गर्नुभयो। यो विधेयक आफैमा एउटा महत्त्वपूर्ण र ऐतिहासिक विधेयक हो। यो धेरै निकै अगाडि आउनु पर्थ्यो भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो चाहना हो। यद्यपि लामो समयसम्म द्वन्द्व हामीले शान्ति प्रक्रिया सुरु गरे पछाडि पनि लामो समयसम्म यो आउन सकेन र आज जे भएको छ यो हामीले धेरै लामो समयको अनुभव, सबै कतिपय अवस्थामा कानुनविदहरूसँगको सल्लाह, मान्य सदस्यहरूसँगको निरन्तर छलफल सबैले गरे एउटा तुलनात्मक रूपमा सबैभन्दा राम्रो एउटा सङ्क्रमणकालीन न्याय सम्बन्धी यो विधेयक, यो कानुन आएको छ। अब यसले बाँकी शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू अगाडि बढाउँछ भन्ने नै विश्वास लिन्छु।
शान्ति प्रक्रियामा रहेका समस्याहरू के अब समाधान हुन्छन्?
शान्ति प्रक्रियाको मुख्य दुईटा कुरा, एउटा यो सेना समायोजन जो हामीले नेपालका राजनीतिक पार्टीहरूले त्यत्रो परिपक्वताका साथ त्यति छोटो चाँडै नै भनौँ न, चाँडै नै सेना समायोजन जस्तो जटिल विषय टुङ्ग्यायो। तर शान्ति प्रक्रिया यो बेपत्ता, छानबिन, सत्यनिरूपण र मेलमिलाप चाहिँ नि कानुन बन्न सकिरहेको थिएन। त्यो हामीले कानुन बनाउन प्रयत्न त गऱ्यौँ तर त्यो कानुन बनिरहेको थिएन। 71मै हामीले कानुन ल्यायौँ, त्यो बन्न सकिरहेको थिएन। यसको यो तेस्रो संशोधन अहिले आएको छ। अब चाहिँ नि कानुनी रूपमै यो सङ्क्रमणकालीन न्यायले टुङ्ग्याउन सकिने ठाउँमा यो कानुनले हामीलाई पुर्याउँछ भन्ने मेरो दृढ विश्वास हो।
चित्रबहादुर केसीले यहाँ बोल्दै हुनुहुन्थ्यो, मैले सुनिरहेको थिएँ। त्यो तिनवटा पार्टी मिलेर मात्रै आएको विधेयक हो, यसमा चाहिँ धेरै ठुलो मानव अधिकार हननका जस्ता कुराहरू उठेका छन्। यसलाई चाहिँ अझै छलफल गर्नुपर्छ भन्ने कुरा उहाँले उठाउनु भएको छ। त्यस्ता के त्रुटिहरू छन्?
मलाई चाहिँ नि के लाग्छ भने अब यो हेर्नुहोस्, हामी कहिलेकाहीँ के गर्छौँ भने विषयवस्तु गम्भीर हुन्छ, विषयवस्तुका विभिन्न आयामहरू हुन्छन्, द्वन्द्व आफैमा सरल र सहज विषय होइन। अनि द्वन्द्वका फेरि त्यो देश विशेषका हुन्छन्, द्वन्द्वका आफ्नै संस्कृति विशेष हुन्छ होइन, द्वन्द्वका कारणहरू हुन्छन्। त्यो सबै हेर्दाखेरि हाम्रो द्वन्द्व हाम्रै खालको हो र यो मौलिक थियो, द्वन्द्व पनि मौलिक थियो र यो शान्ति यो कानुन हामीले शान्ति प्रक्रिया पनि मौलिक रूपमा सुरु गऱ्यौँ र अहिले यो सङ्क्रमणकालीन न्याय पनि मैले भने अब यो सर्वकालिक यही त होइन, तर यो आजसम्म भएको प्रयत्नभन्दा सबैभन्दा राम्रो कानुन आएको छ। अब यसले मानवाधिकारको हनन, मानवाधिकार जघन्य हननदेखि लिएर सारा कुरालाई गर्छ र यसले न्याय सम्पादन गर्छ भन्ने नै हाम्रो पार्टीको विश्वास हो।
पीडितहरूले न्याय कसँग पाउँछन् भन्ने चाहिँ
यसमा छ, पीडितले पाउनुपर्छ र त्यो पाउने उसकोमा यो कानुन चाहिँ परिपक्व कानुन बनेको छ।
एउटा सानो पक्ष जस्तो अहिले भर्खरै मात्र चित्रबाबु त्यसरी नै हो र आज के पनि भनिएको छ भने यदि चित्त बुझेन भने अदालत जान सकिन्छ भन्ने कुराहरू कहाँ आएन। तर भर्खरै मात्र न्युज आयो कि चित्त नबुझेकै मान्छेहरू सर्वोच्च अदालत जाँदाखेरि चाहिँ दरपिट गरियो भनेपछि एकातिर चाहिँ टिआरसी विधेयक आउँदै गर्दाखेरि चित्त नबुझे अदालत जानु भन्ने फेरि अदालतमा चाहिँ जानेहरूलाई दरपिट गरेर पठाइदिएको मुद्दा भने यस्तो अलिक व्यवहार भनेर फेरि
त्यो पहिलाको कुरा होला। अब यो कानुन आज भर्खर हामीले पास गर्दैछौँ, यो पनि प्रतिनिधि सभाबाट मात्रै हो, राष्ट्रिय सभाबाट आउँछ।
विधेयकै विरुद्धमा नै उहाँहरू जानुभएको थियो कि आज अहिले भर्खर पनि।
ए ठिकै छ, त्यो चाहिँ नि यस्तो हुन्छ। अब मैले अघि नै पनि भने यो व्यक्ति विशेषले व्याख्या गर्ने कुरा त रह्यो, तर हामीले आजसम्म प्रचलनमा के छ भनेर हेर्नुपर्छ। र हामीले यो 17 वर्षमा प्रयत्न के गरौँ भन्दाखेरि मेरो बुझाइ, म आफै पनि फेरि यहाँलाई स्मरण गरौँ, म आफै पनि द्वन्द्व र शान्तिको विद्यार्थी हुँ। मैले संसारका थोर बहुत यो शान्ति प्रक्रियाहरू हेरेको छु। त्यस आधारमा पनि मैले के भन्न सक्छु भने यो कानुनबाट पनि हामीले शान्ति प्रक्रिया टुङ्ग्याउन सकेनौँ भने त झन् गाह्रो हुन्छ। यो भनेको राम्रो हो।